र यो साल हामी यो जगन्नाथ यात्रा तेस्रो गरिरहेछौँ। 2082 साल चैत 28 गते शनिबारका दिन गहवामाईको प्राङ्गणबाट दिउँसो 1 बजेदेखि हाम्रो कार्यक्रम छ। र यो चाहिँ रथयात्रा मेन रोड हुँदै अलखिया मठ, पूजन होटल, कैलाश होटल, गीता मन्दिर रोड हुँदै माईस्थानमा आएर पुनः समापन हुन्छ। र बेलुका चाहिँ हामी सांस्कृतिक कार्यक्रम पनि त्यहाँ गर्नेछौँ र करिब करिब 7-8 हजार भक्तहरूको त्यहाँ प्रसाद वितरण हुनेछ। यस कार्यक्रममा हाम्रो नेपालभरिका इस्कन केन्द्रहरूबाट करिब करिब 1000 जति बाहिरको भक्तहरू जुन शुद्ध इस्कनमा सेवा गरिरहेका छन् र भक्तिका प्रचार गरिराख्नु भएको छ, उहाँहरूको आगमन हुँदैछ। जस्तै कि पोखरा, काठमाडौँ, चितवन, लहान, जनकपुर इत्यादि, हेटौँडा, हिजो हेटौँडामा पनि रथयात्रा थियो र सबै भक्तहरू जम्मा भएका थिए। त्यस्तै अब शनिबारको दिन पनि हाम्रो इस्कन संस्थाबाट चाहिँ 1000 भक्तहरू आउने अनुमान छ। र त्यसको चाहिँ वीरगन्जमा पनि विगतमा हुँदाखेरि पहिलो साल त धेरै कमसेकम 20,000को उपस्थिति थियो। यो साल पनि हामीले अन्दाज गरेका छौँ कि भव्य चाहिँ उपस्थिति हुन्छ। यसरी चाहिँ हामी यो यात्रा चाहिँ र यो भगवान् जगन्नाथजीको रथयात्राको उद्देश्यको बारेमा अलिकति बताउँछौँ कि यो हाम्रो हिन्दू संस्कृतिमा जति पनि 33 कोटी देवी देवताहरू हुनुहुन्छ, सबै आफ्नो मन्दिरमा बसेर चाहिँ भगवान् जनताहरूलाई, भक्तहरूलाई दर्शन दिनुहुन्छ। हामीले मन्दिरमा जानुपर्छ दर्शन गर्नको लागि, भगवान्को लागि दर्शन गर्नको लागि। र भगवान् जगन्नाथ यस्तो कृपालु हुनुहुन्छ कि उहाँमा स्वयं मन्दिरबाट बाहिर आएर रोडमा र भक्तहरूलाई दर्शन दिनको लागि चाहिँ बाहिर आफै रथमा आरूढ भएर।
मन्त्र यस प्रकार छ, नीलाचलो निवासाय निताय परमात्मनि शबद बलभद्र सुभद्राभ्य जगन्नाथाय ते नमः। तो जगन्नाथ बलदेव सुभद्रा माता हाम्रो विशेष एकदम एक्सटेसी भगवान हुनुहुन्छ। भन्दाखेरि एकदम कृपालु अवतार हो जगन्नाथ बलदेव सुभद्राको। अलरेडी हजुरले स्टोरी जान्दाखेरि एक समयमा जुन साक्षात भगवान जब द्वारिकामा हुनुहुन्थ्यो त्यतिखेर जहिले पनि विरहमा हुनुहुन्थ्यो। अनि विरहमा हुँदाखेरि उहाँ चाहिँ यहाँदेखि हाम्रो वृन्दावनदेखि गोपीहरू पनि जानुभएको थियो। सँगैसँगै द्वारिकाको जति पटरानीहरू हुनुहुन्छ उहाँले भन्नुभयो जहिले पनि हामीसँग केही चिजको कमी हुँदैन, सबै कुरा छ, तापनि कृष्ण भगवान किन यस्तो विरहमा हुन्छ? उहाँले भन्नुहुन्छ ए भगवानको बचपनको जति लीलाहरू छ, यो बालपनको लीला हामी चाहिँ श्रवण गर्न चाहन्छौँ। त भन्दाखेरि उहाँले भन्नुभयो बचपनको लीलाको सम्पूर्ण रूपमै देखेको छ।
लागि हो कि हामी सबै हिन्दूहरूको बिचमा एउटा पुल बन्न सकौँ र सबैलाई जोड्न सकौँ। जुन एउटा भर्खरै अध्यक्षज्यूको एउटा मार्मिक कुरो आयो कि हामी पनि रथयात्रासँगै जोडेर पनि यसलाई लग्न सक्छौँ।
हजुर हजुर।
त्यसमा पनि हामी आफ्नो सङ्घबाट र हामी आफ्नो तर्फबाट पुलको नाताले के गर्न सकिन्छ त्यो हामी प्रयास गर्नेछौँ। यो म बाचा गर्छु तपाईँहरूसँग। र यसलाई हामीले सभ्य, भव्य र राम्रो तरिकाले हाम्रो आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिका खेलिदिउँ। यति भन्दै यो कार्यक्रम यहीँ सघाउँछु। धन्यवाद।